ओ साथीहरू नमस्कार, म चाहिँ उठेर अब खाना बनाउन लागेको छु। अब खानासाना खाएर काममा जानुपर्ने हुन्छ है। यहाँनिर पनि यही हो, 3200मा किनेर ल्याएको सस्तो चामल है। यहाँनिर
आजदेखि क्लास छुट्टी भएको हुनाले काममा जाने क्रममा छु। अब आजदेखि चाहिँ आनन्द हुन्छ क्या, खाना पकाएर खाएर काममा जान भ्याइने। अब चाहिँ चिल लाग्छ। अब फेरि क्लास नजाँदा फेरि रमाइलै हुँदैन क्या, क्लासमा एकदम रमाइलो हुन्छ पढाइ होइन, टाइम गएको थाहै हुँदैन। रुममा बस्यो भने चाहिँ अब बिहान 6 बजी नै निन्द्राले छोडिहाल्छ, के गरेर बस्नु जस्तो लाग्छ है। जापानिजहरूलाई हेर्दा, जापानिजहरूको लाइफस्टाइल हेर्दाखेरि चाहिँ जापानिजहरू एकदम साइको लाग्छ क्या मलाई चाहिँ। अब काम गरेको छ गरेको छ, एक दिन फुर्सद बस्दैन है। मेहनत भन्दैमा अब ज्यानै फालेर त गर्नु भएन। उनीहरू यस्तो काम गर्छ कि भक्कै नलडुन्जेलसम्म चाहिँ काम गरेको गरेकै गर्छ क्या, भक्कै लड्नुपर्छ अनि मात्रै काम गर्न छोड्छ। यति धेरै साइको काम गर्छ यिनीहरू। अब हामी नेपालीहरू त काम गर्दा गर्दै अलिअलि टाउको दुख्यो, गाह्रो भयो भने पनि अब गाह्रो भयो म सक्दिनँ भनेर हामी आराम लिन्छौँ होइन, अब छुट्टी बस्छौँ। यिनीहरू चाहिँ त्यसो गर्दैन क्या, यिनीहरू चाहिँ आफू ढलुन्जेलसम्म काम गर्छ, सक्दै नसक्ने अवस्था भइसकेपछि अनि काम गर्छ, स्टप गर्छ यिनीहरूले चाहिँ। काम गर्ने कम्पनीमा एउटा अङ्कल हुनुहुन्थ्यो, इन्डियन अङ्कल। अनि त्यो अङ्कललाई मैले सोधेँ, अङ्कल तपाईँ जापान आएको कति वर्ष भयो अङ्कल भनेको, 23 वर्ष भयो म जापान आएको भनेर भन्नुभयो। अनि पहिले 23 वर्ष भयो अरे उहाँ जापान बसेको, अनि कहाँ तपाईँले त मुम्बईमा घर किनिसक्नुभयो होला भनेको, के को घर किन्नु, यहाँको महँगी यत्रो धेरै महँगी छ, यहीँनिर तिरो यताउता गरौँ, घर खर्च टाढो, उही बराबरी हुन्छ, गर्न केही सकेको छैन, 23 वर्ष जापान बसेको छ, फल्नाले त पैसा ब्याङ्कमा राखेको होला भन्छन्, तर केही पनि गर्न सकेको छैन भनेर त्यो अङ्कलले भन्नुहुन्थ्यो क्या। पैसा अब हुन पनि हो, अब घर व्यवहार भनौँ के भनौँ कसो भनौँ, अब पैसा त बस कहाँ नै बच्छ र, अब सबैको त्यही हो, आउने बाटो भए पनि जाने बाटो कति हुन्छ हुन्छ, आउने एउटा बाटो हुन्छ, जाने त कतिवटा हो कतिवटा हो बाटो होइन।